28 किलोमिटरसम्म त्यहाँको सेनाले यताको जनतालाई जानै दिएन। त्यो कुरो मलाई सोध्नै पर्दैन। यो दलमा लागेका कम्युनिस्ट पार्टी भन्नेका जति जम्मै गएर टनकपुरदेखि लिएर लिपुलेखदेखि पारे
अन्त झन्डा त उनीहरूले त हाम्रो नेपाली भूमि छोडेर यतै गाडेछन् त।
लिएर गएर झन्डा गएर नारा जुलुस गर्थे नि त पहिले काङ्ग्रेस सरकारमा हुँदा।
यी कम्युनिस्टहरू योगेश भट्टराई नै हुन्,
यही नै कम्युनिस्ट, यही केपी ओलीको सन्तान, यही उयोहरू चाहिँ गएर मनमोहनहरूले गएर चाहिँ यो मार्च पास गर्दैन थिए।
मार्च पास गर्थे। हो
तपाईँ त्यतिखेर पढ्दै हुनुहुन्थ्यो होला।
हो,
त्यो घटना खै त यिनीहरूले सम्झेको छैन यो यस्तो गरेको थियो भनेर।
त्यो मार्च पास गर्दा पनि झन्डा चाहिँ वरै राखेर नेपाली भूमि परै राखेर बुझाएछन् के,
जानै दिँदैन थियो त। जानै नदिइसकेपछि अन्तिममा आएर यिनीहरूले त्यो भूभाग जुन पूर्व मेचीदेखि के अरे पूर्वको मेची पारीदेखि लिम्बुवा धुरासम्मको जमिन यिनीहरूले बेचिसके।
बेचेकै छन्।
प्रमाण छैन बेचेकै छन् भनेर तपाईँले कसरी भन्नु?
होइन, पास गरिदिएको प्रमाण कहाँ भेट्ने के?
यिनीहरूको गतिविधि, यिनीहरूले गरेको प्रक्रिया, यिनीहरू जसरी भारतसित लिप्त भएको छ, यी कुराहरूलाई चाहिँ देख्दाखेरि यो बेचिसके। यहाँ मात्रै होइन, अरू पनि छ, म भन्दैछु पाउनुहोस् है। ब्रिटिस इन्डियाले सन् 1837, 1834, 1905मा एकतर्फी तयार गरेको नक्सामा समेत त्यो लिपुलेख नेपालको भूभाग हो भन्ने छ। मसँग छ, म देखाइदिउँला है।